दर्शकवृन्द, यो भिडियो अहिले सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ। हामी नेपाली कल्चरमा छौँ। हामी हाम्रो वेशभूषा, संस्कृति, समाजले यस्तो पाच्य कुरा गर्दैन। यस्तो महिलाहरूले दिनदहाडै यो खालको हरकत गर्नु, यो खालको क्रियाकलाप गर्नु भनेको हाम्रो नेपाली संस्कृति होइन। यो पूर्वीय सभ्यता होइन, पश्चिमी सभ्यताहरूको सिको गरिरहेको परिप्रेक्ष्यमा यो यति नराम्रो। हेर्नुहोस् त, यो यति खालको यसले कस्तो खालको शिक्षा दिन्छ, कस्तो खालको के दिन्छ
भन्नु हाम्रो होटलको बारेमा केही।
हजुर।
के भयो भन्नुहोस्।
हाम्रो 10 किलो के अरे टोलबाट 10 किलोको पनि माथिल्लो टोल के अरे माथिल्लो टोलबाट, सुन्दुरको टोलबाट हामी पिकनिक होइन, दर खाने कार्यक्रममा आएको। आज रमाइलो कार्यक्रम हुँदैछ। सबै दिदीबहिनीहरूले रमाइलो मान्नु होला है हाम्रो दर खाने कार्यक्रमलाई।
दर कस्तो भइरहेछ त?
दर एकदम भने जस्तै एकदम राम्रो भइरहेको।
हस्।
यहाँ हेर्नुहोस् त, यिनी महिलाको हरकत, यो तरिका, यो यस्तो हुन्छ। यो नेपाली समाज हो। यो नेपाली समाज के कतातिर जाँदैछ, कता भड्किँदैछ, कता के हुँदैछ, केही सोच्नु भएको छ? केही छ भन्नुपर्ने? अब यस्तालाई के भन्नु है, नेपाली कल्चर यो होइन। यस्ता हरकत क्रियाकलाप गर्ने यी पार्टीका झोलेहरू यस्ता यो यताले बन्दैन। नेपाली समाज त्यसै बिग्रेको होइन है साथीहरू। हाम्रो संस्कृति यो होइन भन्ने कुरा यिनका बाआमाले, अरूले, घर परिवार, समाज, छिमेक, सर हरेक कुराले सिकाएन त साथीहरू? हेर्नु त यो यिनको हरकत। अनि अन्तिममा यो खालको नाचलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? हेर्नुहोस् त, यो खालको नाच, यो खालको हरकत, यस्तो यो पनि हो त। यो रतौली भनेर हालिएको थियो, भाइरल छ सामाजिक सञ्जालमा। यो विषयवस्तुमा तपाईँहरू के भन्न चाहनुहुन्छ?